गाइस, ल आज चाहिँ हामी यो के भन्ने ठाउँ अब थामेको यो चाहिँ पावर हाउस रहेछ यहाँ। हामी चाहिँ ड्याममा आइपुगेका छौँ है। हामी चाहिँ यस्तो चाहिँ ड्याम डेन्जर छ, पानी निलो छ, पानी खेलौँ खेलौँ लाग्दैछ है। भिडियोमा तपाईँलाई देखाइरहेको छु। साथीहरू आउँदैछन्। यस्तो छ, यो माथिबाट ताल फुटेर आएर चाहिँ पुरै गाउँ बस्ती डुबाएर छ पहिले। सब यस्तो बनाएको छ है त। पढिन्छ स्विमिङ पुलमा पनि के हुन्छ त, जमेकै त हुन्छ नि।
डुब्छ नि हौ।
डुब्छ, डुब्ने नै छ।
तपाईँ होइन, तपाईँले भनेको अनुसार त उयो यतातिरै तपाईँ त्यति पुग्छ क्या।
डुबिहाल्छ। यस्तो छ, उम्लेछ। यस्तो छ है त। यहाँ चाहिँ पहिले चाहिँ ड्याम फुटेर आएर माथि कहाँनिरको ड्याम फुटेर आएर चाहिँ पुरै गाउँ बस्ती नै डुबाएर छ। यो पनि यतापट्टि सब चर्केको छ। सायद यो ड्याम पनि कुन बेला फुट्छ, यो बर्खामा सायद जान्छ जस्तो छ। यस्तो छ है त, रमाइलो ठाउँ छ। मैले चाहिँ मेरो भिडियो मार्फत तपाईँलाई चाहिँ सोलुखुम्बुको विभिन्न ठाउँको भिडियोहरू, त्यहाँको अवस्था होइन, हिमालहरू, त्यहाँको घरहरू, बजारहरू देखाएर हुन्छ। मेरो भिडियोलाई माया गरेर लाइक कमेन्ट सपोर्ट गरिदिनु होला है त। ल यहाँ फोटो खिच्दैछन् है त हाम्रो साथीहरू। यस्तो छ है, रमाइलो छ। पौडी खेलौँ खेलौँ लाग्दछ, तर चिसोले फेरि यहाँ छिर्नु बित्तिकै चिलिएर बनाउँछ। ल गाइस, फाइनली हामी चाहिँ यो ड्याममा पनि फोटोसोटो खिचियो। जाँदैछन् हाम्रो साथीहरू, फोटो खिचियो, टिकटक बनाइयो। अब चाहिँ हामी लाग्दैछौँ। रमाइलो ठाउँ छ, यस्तो दृश्य यस्तो दामी छ, वरिपरि हिमालै हिमाल देखिन्छ। लगभग हामी अहिले 47-48 सयको हाइटमा छौँ। पारिपट्टि जानुपर्ने छ। यिनीहरू गाउँबस्ती सब पहिरोले जानु आँटेछ। यो ताल फुटेर आएर रिसोर्ट बनिएको छ है। यस्तो छ। भिडियो हेर्दै गर्नु होला है त, लाइक गर्न नभुल्नु होला, कमेन्ट गर्न नभुल्नु होला। यस्तो छ, सब चर्केको छ है यतापट्टि चाहिँ। हामी चाहिँ यो डाँडा हुँदै आएको, खोलेर केही छैन। यस्तो छ। म चाहिँ अहिले नाली नाली जाँदैछु। सेतो गुराँस पाइप। ल साथीहरू, यहाँ चाहिँ झारल चरिरहेछ। त्यही त यार, बगानै छ त झारलको त।